That an open end mutual fund has NAV. NAV कति दिएको छ? 15, and the offering price of the share is rupees 16. Net assets value दिएको छ, हेर्नुहोस् त। NAV net गिभनमा net assets value NAV कति दिएको छ? 15। त्यसपछि अफरिङ प्राइस कति छ? अफरिङ प्राइसलाई P0 लेखौँ होइन र? कति छ अफरिङ प्राइस? 16। अनि यो 100 सेयर के हो? कति सेयर पर्चेस गर्ने हो? नम्बर अफ सेयर्स कति? N is equal to 100। Mutual फन्डको सेयर भन्न खोजेको है, त्यो कित्ता। 100। अब हेर्नुहोस् त के भन्यो, at the end of the year one the investor receive rupees 2। यो बिगिनिङ रहेछ, एनएभी 0 र एनएपी 0 लेखौँ। इन्ड अफ the इयरमा के रिसिभ गरेको छ? The investor receive 2 per share cash dividend and capital gain. Cash dividend and capital gain भनेको CG plus D1 कति हो? वर्षको अन्तिममा यति रिसिभ गर्यो। त्यसपछि पढ्नुहोस्, the share at NAV of rupees कति रहेछ? And sells the share at a NAV of rupees 18। Ending price कति भयो? इन्डिङ प्राइस P1 कति भयो? रुपिस 18। यो सेल भनेपछि इन्डिङ प्राइस भयो। What is the HPR on this investment? सुन्नुहोस् त, एमा के सोध्यो? गफ नगर्ने। एमा के सोध्यो? एचपिआर। अब सुन्नुहोस्, एचपिआर एउटा एनएभी बेस हुन्छ, एउटा के हुन्छ? Market base. अब यो एनएभी बेस पनि होइन, मार्केट बेस पनि होइन। अब त्यही भएर बिगिनिङमा मैले के भनेको, बिगिनिङमा के छ? दुईवटा प्राइस छ, एउटा एनएभी छ, एउटा के छ त? Offer price. यो बुझ्ने है, एनएभी भनेको वास्तविक मूल्य, यसको वास्तविक मूल्य, अफर प्राइस भनेको बजारमा किनबेच हुने मूल्य, बुझ्नुभयो नि? अनि तपाईँलाई सजिलो आइडिया मैले के सोचेछु, के भनेछु भन्दा, अब एनएभी बेस भनेको भए दुईवटा एनएभी राख्नु पऱ्यो, मार्केट बेस भनेको भए दुईवटा P0 र P1 राख्नु पऱ्यो। क्लियर हुने? अब यहाँ एनएभी बेस पनि भनेको छैन, मार्केट बेस पनि भनेको छैन भने बिगिनिङमा ठुलो लिने, इन्डिङमा सानो लिने भनेको हो कि नै? भनेको इन्डिङमा त एउटा मात्रै छ, भनेको इन्डिङ कति हो? P1। P1 minus, अब कुन छ यहाँ ठुलो? P1 minus P0 plus CG plus D1 upon के हुने भयो? P0। अरू दुईवटा प्राइस त छैन नि यहाँ, एनएभी 15 छ, ल ठिक छ। भनेको P1 कति हो? 18 माइनस P0 plus 2 upon कुन कति आउने भयो? मार्केट प्राइस हो। कति आएको छ बुकमा? 25%, 25.25% रुपिज होइन है, पर्सेन्टेज। अथवा यस्तो, यसलाई यस्तो भन्दै पनि हुन्छ के, एनएबीमै बेच्यो भनेपछि यसलाई एनएबी 1 लेखे पनि हुन्छ के। अथवा तपाईँले इन्डिङ प्राइस छ नि एनएबी 1, एनएबीमै बेचेको छ भनेपछि एनएबी नै लेखे पनि हुन्छ क्या। यसलाई तपाईँले एनएभी 1 लेख्दा पनि फरक पर्दैन, त्यो लेखे अझै बेटर भयो के। के भन्नु, एनएबीमै बेचेको छ भनेपछि एनएबी र मार्केट प्राइस एउटै भयो के। प्रेजेन्टेसन जे लेख्नुहोस्।
जति मूल्य पर सुन्नुहोस् न, किन्ने बेलामा खास वास्तवमा पर्ने कति हो? 15 रुपियाँ। कतिमा किनेको छ? 16मा। त्यहाँ एनएभी पनि फरक भयो, मार्केट प्राइस पनि फरक भयो तपाईँले पर्चेस गर्दा। तर सेल गर्दाखेरि तपाईँले केमा सेल गर्नुभयो? एनएभीमै सेल गर्नुभयो। भन्नु मतलब यहाँ एनएभी र P0 फरक फरक भयो, यहाँ एनएभी पनि 18 भयो, P1 पनि के भयो? 18 नै भयो। क्लियरली बुझ्यो? पर्चेस गर्दा एनएभी फरक छ, P0 फरक छ, सेल गर्दाखेरि एनएभीमै सेल गरे भनेपछि एनएभी लेखे पनि भयो, P1 लेखे पनि भयो, जसरी गर्दा पनि हुन्छ। ल यसको कति आयो? 25% है। एकदम ख्याल गर्नु होला, एनएभी बेस भन्यो भने सबै एनएभी हुन्छ यहाँ, क्लियर? अनि मार्केट प्राइसको बेस भन्यो भने मार्केट प्राइस हुन्छ। तर प्राइस र एनएभी दुइटै छ भने पर्चेस गर्दा ठुलो लिने, सेल गर्दा स्मल लिने, त्यो चाहिँ ख्याल गर्ने। ल त्यसको लोजिक पनि म बताउँदै जान्छु। अब बीमा के सोधेको छ हेर्नुहोस् त। Assuming that the price,
Purchase गर्दा सेल गर्दा।
assuming हो, यसले के भन्यो? Assuming that there is no load fee, what is the HPR of the fund? Load fee छैन भनेको केबाट निकाल्न पर्यो हामीले? एनएभीबाट निकाल्न पर्यो, एनएभीबाट। अब हेर्नुहोस् यहाँ बीमा ध्यान दिनुहोस् है, ध्यान दिनु है। के अरे म्युचुअल फन्डको वास्तविक मूल्यलाई के भन्छ अरे? एनएभी। त्यो एनएभीमा लोड फीहरू के हुने हो? एडलेस हुने हो नि त। डिस्काउन्ट, प्रिमियम, लोड फीहरू केमा लाग्छ त? एनएभीमा। अब यसले के भन्यो? Assuming that there is no load fee. अब यहाँ पनि एचपिआर निकाल्न भन्यो हो, यो P1 P0मा त के हुन्छ? लोड फी हुन्छ। एनएभीमा लोड फी हुँदैन। त्यही भएर यो कुन एचपिआर हुने भयो? कुन एचपिआर हुने भयो? एनएभी बेस एचपिआर भयो। एचपिआर के लेख्नु पर्यो? NAV 1 NAV 0 plus CG plus D1 upon NAV 0। हेर्नुहोस् त, नो लोड फी भनेको एनएभी रहेछ, त्यसरी ख्याल गर्नु पर्यो। ल एनएभी 1 कति हो? यही नै हो, 18। NAV 0 plus capital gain र डिभिडेन्ड 2 अपन 15 इन्टु 100,
33.33. 33.3.
33.33%, 33.33%। यहाँसम्म एकदम रेगुलरली बुझेको छ, बुझ्छ, सजिलै छ। अब मैले बुझाउनु पर्ने सीमा। ल यति भ्यायो भने सीको बुझाउँछु। अब यसले के भनेछ हेर्नुहोस् त, calculate holding period return assuming all the investors and capital gain, all the dividends and capital gains distributions are reinvested. रिइन्भेस्टेडमा underline लगाउनुहोस्। रेट अफ रिटर्न भनेको के भयो? नयाँ माइनस पुरानो अपन पुरानो, ending price minus beginning price upon beginning price. नबोल्ने, यहाँ हेर्ने। अब सुन्नुहोस् त, हाम्रो कम्पनीले यो वर्ष कति डिभिडेन्ड पाउँछ? हो, एउटा सेयरले 2 रुपियाँ डिभिडेन्ड पाउँछ कि। हामीसँग कतिवटा सेयर छ? 100वटा सेयर भनेपछि कति डिभिडेन्ड रिसिभ गऱ्यौँ हामीले? 200। हेर्नुहोस् है, टोटल थोरै ठाउँ छोडेर गरौँ है त। टोटल डिभिडेन्ड हेर्नुहोस् है, कतिवटा सेयर छ हामीसँग? 100वटा। एउटा सेयरले कति डिभिडेन्ड पाउँछ? 2। रुपिस कति आयो? 200। अब यो 200लाई हामीले घरमा नलगेर के गर्ने? रिइन्भेस्ट गर्ने। अब रिइन्भेस्ट गर्नु भनेको के हो? यसको यही सेयरको म्युचुअल फन्ड किन्ने हो। एउटा म्युचुअल फन्डलाई कतिमा भनेको छ? यही सीमा हेर्नुहोस् त, 16मा। एउटा म्युचुअल फन्डलाई कति पर्छ? 16। भने तपाईँले कति पैसा दिँदै हुनुहुन्छ त्यो म्युचुअल फन्डलाई भने नम्बर अफ म्युचुअल फन्ड कति बढ्ने भयो त? Number of new share, number of new सेयर भनेको 200 अपन कति? 16 गर्दा कति आयो? 12.5। ए नबोल्नुहोस् न, कति? अब बुझ्ने भने सजिलो छ। तपाईँसँग पहिला कति सेयर छ? 100वटा सेयर। म्युचुअल फन्डमा लगानी गरिसकेपछि म्युचुअल फन्डले डिभिडेन्ड दियो, त्यो डिभिडेन्डलाई हामीले के गर्यौँ? घरमा लगेनौँ कि घरमा लगेर त्यसलाई युज गरेनौँ। त्यसलाई के गर्यौँ? त्यो एउटा सेयर बापत 2 रुपियाँ कमाएको थियौँ भने 100वटा सेयर बापत कति कमायौँ? 200। अब त्यो 200 रुपियाँले हामीले फेरि त्यो म्युचुअल फन्ड किन्यौँ के। एउटा म्युचुअल फन्डलाई कति पर्छ? एउटा म्युचुअल फन्डलाई 16 रुपियाँ पर्छ भने कतिवटा म्युचुअल फन्ड किन्न मिल्यो त 200ले? 12.5। अब सुन्नुहोस्, बिगिनिङमा कतिवटा सेयर थियो हामीसँग? 100वटा। इन्डिङमा कतिवटा सेयर भयो? फेरि इन्डिङ अब हो, अब ending share total number of share, number of shares at end. सुरुमा कति सेयर थियो? 100। अहिले कति सेयर थपियो? 12.5 गर्दा कति सेयर भयो? एकदम ध्यान दिनुहोस् है, हामीसँग बिगिनिङमा कति सेयर छ? 100वटा सेयर छ। हामीसँग इन्डिङमा कति सेयर छ? 112.5 सेयर। भने बिगिनिङमा यो इन्टु 16 गर्नु पऱ्यो, इन्डिङमा इन्डिङ प्राइस कति हो? यो इन्टु 18 गर्नु पऱ्यो, अनि यहाँ ल्याउनु पऱ्यो। पहिला यो मलाई गर्न दिने। ल, इन्डिङ प्राइसमा के गर्नु पऱ्यो ल मलाई भन्नुहोस् त। इन्डिङ प्राइस, इन्डिङमा कति सेयर भयो? इन्टु इन्डिङ प्राइस कति हो? 18। अनि बिगिनिङ प्राइस कति सेयर थियो बिगिनिङमा? 100 होला, 100वाला सेयर थियो। बिगिनिङको रेट कति हो? यो 1600 आयो, यो कति आयो? 2025। यहाँ कति हुने भयो? 2025, 1600 अपन कति आउने भयो एन्सर हेर्नुहोस् त, 26 पोइन्ट। ल